Hello everyone, welcome to my another vlog. आज चाहिँ म भर्खर नेपालबाट आएको साथीहरूसँग यसो शीतल ताप्न, यसो घुमफिर गर्नको लागि निक्लिँदैछु। अब हामी कहाँ जाँदैछौँ त भिडियो पुरा हेर्नु होला है त। अब हाम्रो यात्रा सुरु भयो। ल हेर्नुहोस्, पोल्याण्डको स्याउ यत्रा भइसक्यो। अहिले चाहिँ यो समर सिजनमा स्याउहरू चाहिँ लगभग यत्रा यत्रा भइसक्यो। अहिले हामी हाम्रो भर्खर नेपालबाट 5 दिन अगाडि आएका साथीहरूसँग चाहिँ यसो शीतल खानाको लागि यतातिर हामी जाँदैछौँ।
हेलो।
कहाँ जाँदैछौँ त्यो चाहिँ तपाईँहरूले भिडियो पुरा हेर्नु होला है त। पोल्याण्डको घर गाउँ अनि बाटो यस्तो सफा छ हेर्नु त है। कहीँ छ त यहाँनिर प्लास्टिकहरू होइन, यस्ता ढुङ्गा सुङ्गा फोहोरहरू भन्ने कुरो चाहिँ प्रायः कमै नै हुन्छ, हुँदैन भनौँ न प्लास्टिकका यस्ता कागजहरू त। यहाँनिरको चाहिँ मलाई सरकार होइन कि यहाँनिरको जनता चाहिँ अलिकति शिक्षित र अलिकति उयो छन् जस्तो लाग्यो क्या। सरकारले त चारा पनि उनीहरूले कहाँ सक्छ त, एक दिनमा एक दिन बढाएर भने पनि यतातिरबाट एक दिनमा एक दिन बढाएर भने पनि होइन, एकछिनमा त फेरि उस्तै पारिहाल्छ नि। जनताले चाहिँ यहाँनिर सफा राखेको हो क्या।
घरहरूलाई कति सफा गरेर राखेको।
हेरौँ न, स्वच्छ छ नि यहाँनिरको हावाहरू। ल हेर्नुहोस् है पोल्याण्डमा
यहाँको सबै झारै कलिलो तोरी कलिलो।
तर पोल्दैन त नि, पोल्दैन त नि, खोइ त
सिस्नो। हँ?
के हेरे
सिस्नो जस्तै तर पोल्दैन, पोल्दैन त खोइ त।
सिस्नो होइन हो, सिस्नो त पोल्छ नि।
उता त उसमा समात्ने त यो
ए हजुर,
म त सिस्नो त यार नेपालमा मात्र पो पाउँछ होला भन्दै थिएँ। सिस्नो चाहिँ तपाईँहरूले देख्नुभयो बाटो बाटोमै छ होइन, पकाउन चाहिँ नेपालमै सिकेर आउनु होला है त।
चिनी टन्नै खायो, कति टन्नै खायो।
ल हेर्नुहोस्, यो पोल्याण्डको बाटो बाटोमै सिस्नो। आमामामा कति रहेछ ओभर उयो ल्याउनु भएको छैन नि।
गरी पोल्दैछ के हो, कस्तो राम्रो सिस्नो भएको रहेछ यहाँनिर।
यो कहाँ पोल्छ नि, अब्बुई
सो यतिखेर हामी पोल्याण्डको यो बाटोतिर यसो घुम्दै हिँडिरहेको छौँ। मौसम एकदमै राम्रो छ, मजा खुसी भइरहेको छ हामी पनि घुम्न।
पोल्छ। ओ आमा, ए पोल हो यार, होइन एकदम पोल्ने खालको सिस्नो छ यहाँनिर। लु हेर्नु त फुलले।
टिप्न चाहिँ म टिपिदिन्छु कि, यो यहाँ यसरी टिप्दा हुन्छ कि, हेर्नु ल।
अँ कसरी टिप्ने हो?
गरेर
अँ अनि पोल्दैन त्यो टिप्दाखेरि त्यसले चाहिँ?
सासलाई चाहिँ बाहिर निकाल्नु हुँदैन, भित्र नि हाल्नु हुँदैन, झ्याप्पै रोक्नुपर्छ, सिस्नोले पोल्दैन कि।
अँ अँ ए त्यसो। ल हेर्नुहोस्, पोल्याण्डमा प्रायः कम्पनीहरू नजिक नजिकै यत्र यत्र रहेको हुन्छ, यता उता। अनि यस्तो राम्रो जङ्गल, घना जङ्गल। यो चाहिँ के लोकी कुन कम्पनी हो यो?
हिउँले कि जस्तो होला
ए अब हामी लगभग ठाउँमा पुग्न आँट्यौँ, तर बाटैमा आरू देखियो। ल हेर्नु त,
यस्तो मजाले
सेम यार, यो त हाम्रो घरमा पनि यही झर हो यार, यस्तै नै छ, यही खालको क्या आरू पोल्याण्डको।
कस्तो मजाले जङ्गलमा आरू फलिरहेको रहेछ यहाँ।
ल हेर्नुहोस्,
जङ्गलतिर फलफुलहरू कति धेरै, यो माथि नस्पाती रहेछ, यो पछि फल्ने होला।
नस्पाती नै हो त।
नस्पाती होइन त, यो नस्पाती हो।
नसपति यस्तै छ।
आमामा, ल हेर्नु
यो स्याउ नसपति भनेको यही त हो।
आरू कति मजाले फलेको छ, कति लटरम्मै।
यो आरू फलिरहेको।
ल हेर्नु त आरू,
नेपालमा चाहिँ जस्तो बाँदर चाहिँ यहाँ हुँदो रहेछ, बाँदर हुने भए त सबै खाइसक्थ्यो होला।
बाँदर चाहिँ देखिएन यार यो ठाउँमा। यो खाइहेरौँ कि क्या हो एउटा यार,
कस्तो स्वाद रहेछ खाना त।
के पर्दैन, अप्ठ्यारो अप्ठ्यारो पर्दैन।
हँ पर्दैन यो जङ्गल।
तर नेपालको भन्दा यो जुस चाहिँ बढी हुँदो रहेछ। नेपालको आरुमा यति धेरै जुस हुँदैन, यसमा चाहिँ जुस धेरै हुँदो रहेछ यो बाहिरको।
अँ यो सायद काँचै हो कि क्या हो यार। अब हामी एकचोटि ट्राई गरी हेर्छौँ होइन कस्तो छ यहाँनिरको
ट्राई।
अच्छा यो हुँदैन।
आरू। ओ काँचो रहेछ,
हजुर हजुर,
बेला भएको रहेछ,
बेला भएको छैन तर फल्न चाहिँ लटरम्मै।
यो असर त
अब हामी यो लगभग कति दिनमा हुन्छ बेला भन त, त्यतिखेर आउँछौँ हामी।
तर अब नेपालमा यो 15 दिन पछाडि चाहिँ हुन्छ होला
15 दिन हुँदैन।
15
नेपालको हिसाबले हेर्ने भने। अब
जाडो जति गर्मी छ त्यति छिटो हुने हो। हेर्नु
नेपालमा त यो सिजनमा हुँदैन, अब पछि जेठ असारमा हुने भयो आरू उता चाहिँ, तर यहाँ
गर्मी। अँ
यो साउना नि हुन्छ भन्नु त।
चाहिँ यो सिजनमा रहेछ। तर टेस्ट त टर्रो टर्रो पाराको रहेछ अहिले चाहिँ।
अलिक टर्रो अमिलो अमिलो भएको रहेछ। ल यो पाक्ने बेलामा चाहिँ हामी आएर आरू खान्छौँ।
अगाडि स्याउ पनि छ, हामी स्याउ पनि देखाउँछौँ यहाँ थोरै अगाडि जङ्गलमै फलेको।
स्याउ यसरी जङ्गल जङ्गलमा लगाइदिएको छ है।
पैँयौँ पनि पाइँदो रहेछ है यहाँनिर नेपालकै जस्तै।
मान्छेले। के हो यो?
यो पैँयौँको रुख, यो घाँस पनि खुवाउँछन्, यसमा त्यो दाना पनि फल्छ, दाना मिठो पनि हुन्छ एक खालको।
यो पैँयौँ भनेको यो हो?
पैँयौँ भनेको
आमामा, लगभग नेपालमा पाउने बिरुवाहरू
लेखतिर नेपालमै लेखतिर पयो हुन्छ, मैले त देखाएको थिइनँ त।
यो चाहिँ पातहरू चाहिँ मेवाको जस्तो जस्तै रहेछ यसको चाहिँ, यो के हो थाहा भएन।
यो थाहा भएन।
सुनेको चाहिँ थिएँ क्या पयो भनेको, तर म लेखमा हुन्छ, मैले चाहिँ देखाएको थिइनँ, आजै हो देखेको।
यो फुल पनि एकदम राम्रो हुन्छ एक सिजनमा, यो पैँयौँको फल पनि मिठै हुन्छ खानालाई, धेरै सबैलाई त मन पर्दैन।
पैँयौँ पैँयौँ त मैले
अनि बाख्रा बस्तुलाई खुवाउन घाँस एकदमै काम लाग्ने चाहिँ नेपालमा चाहिँ पैँयौँको।
पैँयौँ मैले चाहिँ आजै देखेको यो पैँयौँ भन्ने पनि सुनेको पनि अझै। ल
ल अब यहाँनिर हेर्नु, यहाँ स्याउ यस्तो मजाले फलेको छ जङ्गलमा, आज त अलि झरेछ।
ल स्याउ झर अनि यहाँ हावाले टोटल लागेको। ल स्याउहरू हेर्नु त यहाँ स्याउ हो र यो।
सो यहाँको स्याउ पनि टेस्ट गरौँ है त, यहाँको स्याउ कस्तो हुँदो रहेछ म टेस्ट गर्दैछु।
ल हेर्नु है त पोल्याण्डको स्याउ अब अहिले भर्खर भर्खर लाग्दैछ, तर बोटमा चाहिँ टन्नै लागेको हुन्छ कि, तर जति लाग्यो त्यति अडिँदो रहेन रहेछ क्या।
अहिले चाहिँ अमिलो अमिलो रहेछ, अहिले यो अमिलो अमिलो रहेछ।
अमिलो अहिले बेला भएको छैन क्या
कता कता बेलको स्वाद आयो, के अरे मेलको स्वाद आयो, नेपालमा मेल हुन्छ त्यसको स्वाद पो आयो अहिले त, अमिलो अमिलो पाराको।
हो। ल हेर्नु जङ्गल जङ्गलमा स्याउहरू यस्तो मजाले फलेको छन्।
यहाँ अगाडि अझै राम्रो छ जस्तो लाग्यो मलाई। अनि यो आरु बखडा कि के भन्छ नि नेपालमा,
यो हावाले झार्छ क्या यो। यो हो आरु बखडा?
त्यस्तै लाग्यो मलाई। यो चाहिँ काँडा चाहिँ छैन फेरि यसमा होइन, त्यसको बोटमा अलिअलि काँडा हुन्छ।
हुन चाहिँ यहाँनिर जङ्गलमा आरु बखडाहरू टन्नै हुन्छ हो आरु बखडा।
हो, आरु बखडै हो यो, आरु बखडा रहेछ।
ल हेर्नुहोस् फलफुलहरू आरु बखडा, आरु, पैँयौँ, ओखर, स्याउ भनेको चाहिँ पोल्याण्डको घरदेखि लिएर पोल्याण्डको यस्तै जङ्गल एरियातिर प्रशस्त नै हुन्छ हौ।
यहाँ 2-4 दिन जङ्गलमै बस्नु पऱ्यो भने नि भोकले मरिँदो रहेनछ,
भोकले मरिँदैन। तर यो ठाउँमा बाँदर चाहिँ हुँदो रहेन रहेछ क्या, मैले पनि बाँदर चाहिँ देखिनँ।
त्यो लाली गुराँस हो।
बाँदर हुने हो भने।
बाँदर भन्ने चाहिँ सक्थ्यो होला स्याउ खाएर सबै होइन।
यहाँ पनि छ स्याउ सब हेर्नु, त्यहीँ थियो अघि, अहिले अब यहीँ छ।
ए खोइ स्याउ, ए यहाँनिर पनि छ स्याउ, यस्तो यार फलिरहेछ यार।
एउटा टेस्ट गर त स्याउ।
त्यो छैन, त्यो राम्रो छैन।
एउटा जारको नि
ऊ त्यहाँनिर माथि छ, अब त्यो भेटिँदैन, छोडिदियो।
माथि छ त राम्रो कहाँ
अहिले उता बाटामा भेटिन्छ अरू पनि। ल पोल्याण्डमा अब अर्को स्याउ, आमामामा यहाँ त कति स्याउ, ल हेर त ल,
जङ्गलमा।
बाफ्रे बाफ्रे बाफ्रे,
ल पोल्यान्डमा यस्तो स्याउ
यति बिग्ना छ। तर यो जति लागेको छ यति चाहिँ अडिँदैन होइन, टन्नै टन
यतिखेर म यो पोल्याण्डको बाटोहरूमा हिँड्दै थिएँ, हिँड्दाखेरि यो बाटो जङ्गल साइडमा, यो जङ्गल साइडमा चाहिँ यति धेरै फलफुलहरू पाइँदो रहेछ यहाँनिर। काहीँ आरु बखडा, काहीँ आरु, स्याउ त यस्तो धेरै फलेको हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ स्याउहरू यति धेरै फलेको छ।
स्याउ, आमामा यहाँ त धेरै
अनि यो जङ्गलभरि फलफुलै फलफुल रहेछ कि यहाँ चाहिँ। यहाँ चाहिँ 2-4 दिन जङ्गलमै बस्नु पऱ्यो भने पनि भोकले नमरिने रहेछ, यहाँ प्रशस्तै खानेकुराहरू पाइँदो रहेछ।
भोकले मरिँदैन है।
तर यहाँ एउटा कुरा चाहिँ अचम्म लाग्यो, यहाँ जङ्गली जनावर नेपालमा यति धेरै बाँदरहरू हुन्छ, यहाँ चाहिँ बाँदर हुँदो रहेछ। सायद बाँदर हुने भए त एउटा पनि बाँकी रहन्थेन होला, तर यहाँ यति धेरै फलफुलहरू हुँदो रहेछ जङ्गलमा। र यहाँको मौसम एकदमै राम्रो भएको छ आज, घाम मस्त लागेका छन्, घाम लाग्यो भने जाडो त जाडै छ, तर एकदम
तर स्याउ चाहिँ यार कति हेर न, आमामा साँच्चै लटरमा। तर यो अब पछि पाकुन्जेलसम्ममा यो सबै अडिँदैन, केही केही चाहिँ झर्छन् केही रहन्छन्, तर फल्न चाहिँ धेरै नै फलेको रहेछ यो बोटमा चाहिँ।
यो पछिसम्म चाहिँ अडिँदैन सबै। हस्, thank you.
ल यो पोल्याण्डको नर्सरी जङ्गल भनौँ न होइन, यो गोरेटो बाटोबाट हामी चाहिँ एक ठाउँ जाँदैछौँ। त्यो ठाउँ चाहिँ म तपाईँहरूलाई अहिले भिडियोमा देखाउने छु कहाँ जाँदैछौँ। भिडियो चाहिँ पुरा हेर्दै गर्नु होला है त।
यस्तो दामी ठाउँमा जाँदैछौँ हामी, यहाँ गएपछि कस्तो रमाइलो हुन्छ अहिले हेर्नु होला भिडियोमा नै।
रमाइलो भिडियोमा हेर्नु होला। तर यस्तो गोरेटो सेम नेपालकै जस्तो, यो चाहिँ गोरेटो बाटो हो है होइन। बालुवाहरू यस्तो छ, पानी परेर बसेको रहेछ, नभए साइकल लास्टै फस्छ यहाँनिर।
यहाँको जङ्गल पनि एकदमै युनिक लाग्दो रहेछ। हामीले नेपालमा देखेका बोट बिरुवाहरू चाहिँ एकदमै कम मात्रामा मात्रै देख्न पाइँदो रहेछ है।
ठुला ठुला खाने हो यहाँका रुखहरू, हेरौँ त आम्मा
ठुला ठुला रुखहरू। अब यो सालको रुख जस्तो देखिन्छ, तर यो सालको रुख होइन, यसको पातहरू धेरै फरक छ।
होइन फरक छ,
मैले भन्न खोजेको सालका रुख यति चल्ता यति बढेका हुन्छ नि त।
यस्तै हुन्छ नि। यो हेरौँ कत्रो रुख छ यो, आम्मामा। यो साल भनेको तपाईँहरू सखुवालाई साल भन्नुहुन्छ होइन?
सखुवा साल भन्छ हो,
त्यो
अँ सखुवा, सेम त्यस्तै छ है छन चाहिँ यो रुख
तर यो होइन, यसको फरक छ, बोक्राहरू सबै फरक छ, पात पनि फरक छ, मतलब साइज चाहिँ त्यस्तो भयो।
हो। अलिक त्यो हाम्रो नेपालको साइज चाहिँ त्यस्तै है। हेरौँ त
अब यहाँ मैले नेपालमा चिनेको भनेको यही एउटा यो
कुन
सल्लाह चाहिँ यहाँ देखियो नेपालकै सल्लाह।
यो सल्लाह हो यो।
हजुर,
यो जङ्गलतिर हुन्छ नि नेपाल।
नत्र अरू केही पनि नेपालमा देखेको बोट बिरुवाहरू छैन। यहाँ एकदमै फरक फरक बोट बिरुवाहरू छन्।
झन्डै झन्डै सखुवा जस्तो छ नि ठुलो चाहिँ, ठुलो हाम्रो नेपालमा यत्रै हुन्छ नि सखुवाको रुख त।
यो कत्रो कत्रो रुख छ यहाँनिर। अब यो के को रुख हो पनि
दुईवटा बाटो छ, यो बाटो चाहिँ हामी जाँदैनौँ होइन, यो बाटो जान्छ।
यहाँ इन्फर्मेसनहरू पनि राखेको रहेछ। म्युजियम पो छ त, म्युजियम पनि छ क्या। यो चाहिँ के राखेको होला नि यस्तो बक्सहरू?
यो बक्स यिनीहरूले खोइ यो मौरी सौरी आएर बसोस् भनेर हो कि के हो कि।
कस्तो रमाइलो ठाउँ हो, जङ्गलभित्र पनि
ल कति शीतल है, कति शीतल छ होइन।
कस्तो मजा आयो, कस्तो बवाल छ जङ्गल पनि।
जङ्गल कति सुनसान।
त्यहाँनिर यतापट्टि देखाउनु कस्तो राम्रो छ यहाँनिर।
ल हेर्नुहोस् है, पोल्याण्डको जङ्गल भनौँ या नर्सरी भनौँ होइन, तर रुख बिरुवाहरू कति घना जङ्गल होइन, हरियो शीतल, माइन्डै फ्रेस गर्ने खालको मौसम त्यस्तो खालको छ यहाँनिर अहिलेको वातावरण चाहिँ। न्यानो घाम लागेको छ, कति घना जङ्गल छ हेरौँ, बाक्लै पो छ त यार। सानो सानो खालको रुखहरू रहेछ यता चाहिँ। यता कुनै कुनै भने चाहिँ यो चाहिँ सल्लाह अरे,
सल्लाह हो यो चाहिँ, नेपालमा देखेको रुख भनेको यो एउटा मात्रै देखियो यहाँनिर सल्लाह।
यो सल्लाह चाहिँ नेपालमा पनि हुने रहेछ र पोल्यान्डमा पनि हुने रहेछ। धेरै अग्लो माथिसम्म। अब त्यो कतारमा रुख बिरुवा अथवा फुलहरू बाटामा लगाएको हुन्छ है, त्यतिखेर चाहिँ भनेको पानीको धारा लगेर जराइमा टुरुरुरुरु झारिदिइराखेको हुन्छ, त्यति मरुभूमि छ।
सिस्नो
यहाँनिर भनेको चाहिँ सेम नेपालको जस्तै झार, नेपालको भन्दा त वातावरणहरू हरियालीको हिसाबले त धेरै राम्रो।
नेपालको भन्दा यहाँ धेरै राम्रो,
हेरौँ सिस्नो चाहिँ तै फेरि कति हरियो हुन्छ है।
धेरै राम्रो।
ठ्याक्कै यो नेपालकै जस्तो अहिले चाहिँ देखियो।
यो हिउँले मूल हुन्छ
यो के हो यो
सिस्नो, सेम सिस्नो
अरे क्या, यो हिउँ
ल हेर्नु है, यो सिस्नो चाहिँ धेरै अग्लो सिस्नो भएको रहेछ।
नेपालकै जस्तो। फुल खाना पातभन्दा पनि यतिखेरको यो फुल छ जुन, यो फुल खाना चाहिँ एकदमै मजा आउँछ, मिठो हुन्छ। यहाँ पनि पाउँदो रहेछ। पोल्यान्डतिर हुनुहुन्छ भने नजिकैको जङ्गलतिर गएर मजाले टिपेर ल्याएर खानु होला, स्वास्थ्यलाई पनि राम्रो, खाना पनि मिठो हुन्छ।
अनि एउटा प्रमुख कुरा चाहिँ हामी नेपालीको बानी चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हिँड्दै जाँदाखेरि जहीँ तुरुरु मुत्ने र दिशा गर्ने बानी हुन्छ नि, तपाईँहरूले पोल्यान्डमा चाहिँ अब हेर्दै गर्नु होला, ठाउँ ठाउँमा सिस्नो जहीँ तहीँ सिस्नो हुन्छ।
यहाँ प्रशस्तै पाइँदो रहेछ। त्यो चाहिँ
दिशा पिसाब गर्दाखेरि विचार गर्नु होला, फेरि पोलेर चाहिँ तपाईँ फेरि होइन
अलिअलि फरक हुन्छ, फुत्त चुड्नु भयो भने अब सकियो।
सक्यो नि। पोल्यान्डमा विचार गर्नु होला, जहीँ तहीँ सिस्नो हुन्छ है त।
सिस्नो धेरै हुन्छ।
छ नि भाइ, यो जति पनि बिरुवाहरू छन् यहाँनिर, यहाँ जङ्गलमा होस् अथवा घरमा होस् होइन, त्यहाँनिरका हुर्केका रुख बिरुवाहरू काट्नलाई पनि त्यो घरको सदस्यले उसले लगाएकै रुख हो भने काट्न पाउँदैन क्या।
ए
यहाँनिर चाहिँ पोल्यान्डको जङ्गलका रुख बिरुवा होस् अथवा घरका रुख बिरुवा त्यो चाहिँ भनेको नगरपालिकाको अनुमति लिएर अनि मात्र त्यसलाई काट्ने हो। नगरपालिकाले अनुमति दिनु पर्यो।
पानी
लगभग हामी अहिले मुहान छेउमा आयौँ। ए हेर्नु कति चाहिँ आम्मामामा पानी पोखरी पोखरी कति होइन हावा, अनि त्यस पछाडि त्यो त्यसको आवाज पानीको
यस्तो सुन्दर छ यो पोखरी हेर्नलाई। यसको आवाज सुन्दा अनि यहाँको हावा, यहाँको वातावरण यस्तो आनन्दको छ कि अब यहाँ फर्केर जान मनै छैन, यहीँ बसिराखौँ जस्तो यति आनन्द छ
साह्रै राम्रो यार, हावा पनि उस्तै चलिरहेछ।
हावा।
लगभग अब हामी आइपुग्न आँट्यौँ हाम्रो गन्तव्य ठाउँमा है त। यस्तो जमेको पोखरी, यो खोइ रिसोर्टै हो कि के हो, हुन चाहिँ पिकनिक स्पोट हो कि के हुन चाहिँ, तर यहाँनिर बच्चा बच्ची खेल्ने अनि यसो स्विमिङ गरेर यसो बालुवामा पल्टेर आराम गर्ने, बार्बिक्यू गर्ने, फ्यामिली आउने पिकनिकै स्पोट जस्तो हो क्या यो।
यो रिसोर्ट हो। सिधै हो,
सिधै हामी यो बाटो जान्छौँ अब, सिधै भन्दा पनि उतै नै हो।
नजिकै थियो, हामी नजिकै आएर फर्क्यौँ हो।
नजिकै छ नि। यहाँ सुई सुई आउनु भने त 10 मिनटमा आइन्छ त्यो माथिको रोडबाट।
जङ्गलमा जानु यस्तो भयो कि हामीलाई जङ्गलतिर।
ऊ त्यो लेखेकोबाट दाहिने लाग्ने हो हामी। सट्ट यहाँबाट चाहिँ हामी प्रवेशद्वारै भनौँ न यो। यहाँ चाहिँ कस्तो थर्किने।
यहाँ त बिरुवा, यसको बिरुवा रहेछ यहाँनिर। नेपालको ढाल्ने जस्तो पात चाहिँ, तर यो बोट चाहिँ के को थाहा छैन, ठ्याक्कै ढाल्नेको जस्तै हुँदो रहेछ पात चाहिँ।
यो ढाल्ने भनेको यो बाख्राले खान्छ होला, गाईबस्तुले।
ढाल्ने भन्ने एउटा हुन्छ बाख्राले भन्दा नि यसमा चाहिँ गाउँघरतिर चाहिँ के हुन्छ भने यो पात सुक्छ, सुकेपछि यो पातमा बेरेर सुर्ती हालेर बेरेर सुर्ती खाने
बरु कडुस पनि यस्तै यस्तै हो,
ए सुर्ती खाने त्यो
चलन हुन्छ। तर त्यस्तै हो, तर त्यही चाहिँ ढाल्ने नै चाहिँ होइन, तर पात चाहिँ सेम त्यस्तै रहेछ यो।
सेम।
कडुस पनि यस्तै यस्तै हो नि होइन र?
यसको कटुस पनि फल्छ नि, यो ढाल्ने कटुस, यो खाना चाहिँ एकदम मिठो हुन्छ। कटुस चाहिँ पातले कटुस जति मिठो त हुँदैन, तर ढाल्ने कटुस यो पातले चाहिँ कालो हुन्छ, यसको चाहिँ सेतो सेतो खालको कटुस हुन्छ, एकदम मिठो हुन्छ यो कटुस पनि खानलाई यस्तोको। तर यो चाहिँ हो कि होइन थाहा छैन।
त्यस्तै खालको।
यहाँ चाहिँ यसरी लाइन मिलाएर यो प्लान्टेसन गरेरै रोपेको रहेछ।
धेरै राम्रो शीतल खालको बिरुवा रहेछ हौ यो। ओ त्यहाँनिर चाहिँ केटा खेल्ने खालको। यो चाहिँ के हो, नेपालको तुलसी जस्तो?
तुलसी त पक्कै होइन यो,
तुलसी होइन यो, तुलसी होइन,
हो ब्रो, हो खाएको यी मैले खाएँ त।
के भन्छ तुलसी होइन, बाबरी भन्छ, बाबरी।
बाबरी हो यो?
बाबरी भन्छ यो, तुलसी होइन बाबरी भन्छ यसलाई।
आमामा, चबाएको सेम तुलसीकै छ त यार।
परेउँछ। बाबरी हो यो।
यसो गरौँ हामी योबाट जाउँ होइन, उताबाट आउनुपर्छ। यहाँनिर चाहिँ भनेको बालबच्चाहरू खेल्ने ओर्ने हेरौँ न, यहाँनिर कस्तो राम्रो बनाइदिएको छ है। यहाँ यो बाटो गयो भने चाहिँ हामी त्यही पानीको पोखरीको किनार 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 हुँदै छेउछेउ पुग्छौँ।
एकदम ऊ नि
कति हरियाली छ हेरौँ त होइन, कस्तो मजाको हेरौँ त।
हरियाली झार पनि कलकलाउँदो।
फेरि यहाँ गाईबस्तु बाख्राहरू भयो भने त लास्टै थियो यार।
यहाँ आएपछि चाहिँ मलाई भेलु बाजेको डायलग याद आइरहेको छ, म जान्न होला हो, फर्केर जान्न होला भनेर। एकदम आनन्द लाग्यो।
त्यस्तैले म जान्न होला गर्छु, बुढो मऱ्यो नि यार। यहाँनिर केटाकेटी खेल्ने ठाउँ यस्तो राम्रो छ।
टायरहरू बाँधेर कस्तो
यतापट्टि पोखरी यस्तो छ होइन।
यहाँसम्म चाहिँ रहेछ। यहाँबाट यता घाँस काटेर झन् कस्तो राम्रो बनाएको रहेछ निक्क।
यहाँनिर त प्राय घाँस लामो हुने बित्तिकै छेउछेउको चाहिँ काटेर छुट्याइदिइहाल्छ। यहाँ जङ्गलको बिचमा पोखरी होइन, यो पोखरीमा माछा पनि मारिरहेको देखिन्छ, देख्ने चाहिँ माछा पनि पर्दो रहेछ नि यहाँनिर।
ए डस्टबिन होला नि यो, कस्तो
अब यहाँ लाइटको लागि हेरौँ न, यति सोलर राखिदिएको छ होइन, यति सोलरले यो लाइटलाई काम पुऱ्यायो क्या। अनि सिसी क्यामेरा, डस्टबिनहरू, कति शान्त कति शीतल टाइपको क्या पोखरी हेरौँ न।
डस्टबिन, यहाँ डस्टबिनलाई कस्तो राम्रो बनाएर राखिदिएको रहेछ डस्टबिनलाई।
पोखरीको बिचमा यी काठको पुल पारी जानको लागि, अनि यतातिर मानिसहरूको लागि त्यो के भन्छ डुङ्गा नाउको लागि पनि त्यसरी सुविधा छ यहाँनिर चाहिँ।
नेपालमा जसरी प्राकृतिक सुन्दरता हेर्न पाइन्छ, यहाँ पनि त्यसरी नै प्राकृतिक रूपमै सुन्दरता हेर्न पाइन्छ। यहाँ अझै मजाले सिँगारेको छ, यहाँ धेरै राम्रो गरी सिँगार।
ल साथीहरू, मैले अघि तपाईँहरूलाई हामी कहाँ जाने त्यहाँ पुगेपछि म तपाईँहरूलाई भिडियोमा देखाउँछु भनेको थिएँ होइन। अहिले चाहिँ हामी त्यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ चाहिँ भनेको यो पोखरी जस्तो छ, जस्तै समुद्रमा पौडी खेलेर आनन्दले घाम तापेर पौडी खेल्ने त्यस्तो खालको ठाउँ जस्तै बनाएको ठाउँ छ। यो चाहिँ भनेको अलिकति पारिपट्टि रहेको छ। अनि यहाँनिर डुङ्गाहरूमा पनि चढ्ने सुविधा छ, त्यस्तै यता बच्चाहरूको लागि खेल्नेको लागि पनि छ सुविधा। अनि त्यस्तै गरेर यतातिर पिकनिक स्पोट जस्तो भनौँ न, त्यहाँ बारबिक्यू गरेर फ्यामिलीहरू साथीभाइहरू आएर चाहिँ त्यो एरियातिर बसेर खाने सुविधा पनि छ। यहाँनिर चाहिँ भनेको स्पेसल्ली भनेको चाहिँ मनोरञ्जन गर्न साथीभाइ फ्यामिलीहरू पिकनिक स्पोट भनौँ न, त्यस्तो खालको ठाउँ रहेको छ। अहिले चाहिँ हामी त्यही सेरोफेरोमा यसो घुम्दै भिडियो बनाउँदै तपाईँहरूलाई देखाउँदैछौँ। भिडियो चाहिँ पुरा हेर्नुहोला। अहिले अब हामी पारिपट्टि जान्छौँ। अहिले हामी वारिपट्टिबाट सिर्फ जस्ट इन्टर गरेका छौँ। अब हेर्दै गर्नुहोला है त।
पोल्याण्डको एउटा पोखरी, यो साधारण खालको जस्तो देखिने पोखरी छ, तर यो पोखरीलाई यति धेरै यो हिँड्ने बाटोहरू बनाइदिएर यस्तो यो सिँगारेर यस्तो राम्रो बनाएको छ। यहाँनिर यति धेरै सुन्दर ठाउँ छ। यो हुन त यो प्राकृतिक रूपमै सजिएको ठाउँ छ। यो प्राकृतिक रूपमै सजिएको ठाउँलाई पनि झनै यसरी यो हिँड्ने ठाउँहरू बनाइदिएर सिँगारेर एउटा साधारण पोखरीलाई पनि एउटा यो मान्छेहरूको टुरिज्मको एरिया बनाइदिएको छ। आज आकाश खुसी छ, आकाश खुसी भएर आज पुरै खुलेको छ आकाश पनि। यहाँको मौसम यतिखेर हामी नेपालबाट भर्खरै आएको मान्छेहरूलाई त यहाँ जाडै हुँदो रहेछ। मैले ज्याकेट लगाइराखेको छु, तर यहाँको मान्छेहरूलाई चाहिँ यहाँको गर्मी सिजन रहेछ। यो पारिपट्टि आउने अनि त्यसपछि घाम ताप्ने बस्ने, यता पौडी खेल्ने, यो एकदमै सुन्दर ठाउँ रहेछ। सो गर्न खोज्यो भने एउटा साधारण पोखरीलाई पनि यस्तो टुरिज्मको एरिया बनाउन सकिँदो रहेछ। एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो।
सही। ल उहाँ हेरौँ न, रकेट बिहानदेखि आकाशमा देखिन्छ है। अहिले पनि रकेट दौडिरहेको छ। यो पोल्यान्डमा चाहिँ प्रायः जसो आकाशमा रकेट उडाइरहेको हुँदो रहेछ। ओ पर
माछा टन्नै रहेछ नि यतापट्टि।
यहाँ माछा छन्, माछा छन् नि। कस्तो न्यानो शीतल है। यहाँ हेरौँ कति सानो कुकुर पनि छ यहाँनिर। ए सानो। प्राय पोल्यान्डमा चाहिँ भनेको कुकुर र बिरालो चाहिँ प्रत्येक घरमा नै हुने गर्दछ। यहाँनिर ऊ त्यहाँनिर हेर्नु त, त्यहाँ हाँस कति मजाले
माछा खाँदै
माछा खान्छ नि त, भेट्छ नि त यसले। ए यहाँनिर हाँस यति मजाले पौडी खेल्दैछ। ए ल हेर्नुहोस् त, हाँस कति मजाले। यहाँ माछा छ के, यहाँ माछा छ, त्यही भएर हाँसहरू माछा खोज्दै खोज्दै यहाँनिर छ। अर्को हाँस कहाँ छ हौ, देखिँदैन त। ए यहाँ माछा खान्छ यसले कति मजाले। ल हेरौँ, आज त्यति मान्छे रहेन रहेछन्। ऊ पर पारी चाहिँ भनेको मान्छेहरू नुहाएर घाम ताप्नको लागि पनि बनाएको ठाउँ छ होइन। यो पानीभित्र पौडी खेल्ने अथवा फेरि त्यो जति पनि त्यो डोरी लगाइदिएको छैन त्यहाँदेखि यतातिर चाहिँ खेल्दैनन्, त्यो पारीपट्टि उतापट्टि मात्र हो एरिया। ल यहाँनिर पुरा म्युजिक पनि बजिरहेछ। ऊ पर पौडी खेलेर मान्छेहरू घाम तापेर आराम पनि गरिरहेछन्। यहाँनिर देख्न सक्नुहुन्छ होइन। यो चाहिँ यहाँ चाहिँ पानी डुबाउने नै होला यार।
हुन त डुबाउँछ नि। तपाईँलाई पौडी खेल्न आउँछ?
मलाई पौडी खेल्न त आउँछ कि, म डुबेर चाहिँ मर्दिनँ, तर यस्तो धेरै लामो वारिपारी चाहिँ गर्न सक्दिनँ।
हामी चाहिँ बाबालाई पौडी खेलिन्थ्यो।
हो।
यो त तराईको त अझै नर्मल हुने हो खोलाहरू होइन, पाहाडको त्यो अब पुरा फोर्समा बगेर आएको हुन्छ नि, त्यो खोलातिर खेल्नु।
यस्तो यहाँ हेरौँ नि, यो पानीभित्र यो खेल्ने त होला नि यो होइन, गेम खेल्छन् यसमा।
यहाँ गेम त्यो कुद्ने गर्ने के के गर्छ
ल यस्तो राम्रो छ यहाँ हेर्नु त, यहाँनिर पौडी खेल्ने अनि उता पारीतिर चट्ट बार्बिक्यू गर्ने खाने, यस्तो राम्रो। हामी चाहिँ यो एरिया यो पछाडि देखिएको भागबाट हामी यो राउन्डिङ एक राउन्ड नै लगभग हान्न आँट्यो होइन। यहाँबाट यस्तो आएको, अब यताबाट हुँदै हुँदै हामी फेरि त्यो ठाउँमा यो एक राउन्ड हानेर जान्छौँ। यहाँनिर बसौँ होला हौ एकछिन।
होइन।
हँ बसौँ म।
बसौँ बसौँ। के के अरे अब हामीले त रिपोर्ट दिइरहनु पऱ्यो। जाँदा त मान्छेलाई काम कुरो नै गरिरहेको भन्छ नि।
सिस्नो चाहिँ जहीँ त्यहीँ हुने। लो हेरौँ त बरु, यो होइन सिस्नो। ए
हो हो हो।
नाउ चाहिँ भनेको यस्तो छ पोल्याण्डको नाउ डुङ्गा। यता हेरौँ कुकुर यो त बाफ्रे यार, कस्तो भेडा जस्तो छ त यार, सेम भेडा जस्तो छ यार।
नेपालको भेडा जस्तै रहेछ।
यो पानी बगेर सिधै पर गएको रहेछ क्या यता। यता चाहिँ भनेको यो एरिया धर्को लगाइदिएको सुमाएर बस्ने जाउँ खिच्ने हो।
फोटो खिच्ने त्यहाँ गएर
यतातिर चाहिँ भनेको यो बालुवामा चाहिँ पल्टिने ठाउँ। डुङ्गा चाहिँ यस्तो हुँदो रहेछ, प्लास्टिकको डुङ्गा। यस्तो दामी बाइक। यहाँ यतातिर पौडी खेल्ने, यतातिर बसेर आराम गर्ने, खाने, यतातिर पार्किङ एरिया। यस्तो दामी भ्यू छ यार, यस्तो दामी छ यहाँ खेल्ने ठाउँ।
केटीहरू पनि कम छैन।
यतातिर भलिबल खेल्ने ठाउँ होइन। यतातिर यहाँ चढेर चाहिँ माथि चढ्यो भने पौडी खेल्ने एकैचोटि पर।
ए घुम्दै घुम्दै
घुम्दै घुम्दै यस्तो राम्रो ठाउँ। यतातिर भलिबल।
केटीहरू भलिबल खेल्दो रहेछ नि। टिक्रा त टिलिल टल्केको हो दाइ।
होइन, यो चाहिँ भनेको मैले तपाईँलाई अघि देखाउँछु भनेको ठाउँ यही हो। यहाँ चाहिँ यतातिर सानो सपिङ एरिया, यहाँनिर चाहिँ भनेको आइसक्रिमहरू। यतिखेर यो समर सिजनमा यहाँनिर चाहिँ प्रायः जसो आइसक्रिम धेरै चल्छ। हाम्रो नेपालमा चाहिँ मोमो चाउमिन बढी चले जस्तै यहाँनिर चाहिँ आइसक्रिम,
नेपालमा चटपटे चले जस्तो यहाँ आइसक्रिम चल्दो रहेछ।
यहाँ आइसक्रिम चाहिँ धेरै समर सिजनमा चाहिँ यहाँ आइसक्रिम हुन्छ होइन।
त्यही भएर होला यहाँको यो आइसक्रिम धेरै खाएर होला यहाँको मान्छेहरू पनि यति धेरै गोरा गोरा हुँदो रहेछ।
अब यहाँनिर पनि हेरौँ न, यहाँ खाना त कति खान्छन्, तर यहाँनिरको वातावरण हेरौँ न, कति सफा छ त यहाँ हेरौँ त, एकदम न्यानो, यति राम्रो। यहाँ कफी सपहरूदेखि लिएर आइसक्रिम सप यस्तो छ। यहाँ प्राइस चाहिँ फेरि लास्टै महँगो रहेछ, 15 जुलोटी, 18 जुलोटी, 45 जुलोटी। उहाँ हामीले लुजमा खाँदाखेरि 6 जुलोटी मिनिमम प्राइसदेखि माथिको थियो। यहाँ चाहिँ अलिकति यो अब त्यस्तै ठाउँ भएर होला अलिकति महँगो रहेछ यहाँनिर चाहिँ। यतातिर पनि घाम, त्यहाँ स्विमिङ पुल छ यहाँनिर, उ त्यहाँ त्यो अग्लो ठाउँमा बनाइदिएको छ यहाँ।
रहेछ होइन
ए हामी अहिले त्यो एरिया घुमेर अघि हामी त्यो एरियाबाट आएर चाहिँ होइन यो राउन्ड हान्दै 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 अहिले हामी जहाँबाट इन्टर भएका थियौँ त्यही ठाउँमा जाँदैछौँ।
बोका भाइ
त्यो पर यताबाट जाउँ न, एउटै त हो, यता र यता।
यताबाट जाने हो एउटा।
यो नोभेम्बर 29देखि चाहिँ टाइम 1 घन्टा चेन्ज हुन्छ। त्यतिखेर चाहिँ 4 बजे 3:30 बजे नि साँझ पर्न थाल्छ अनि टाइम ढिलो हुन्छ।
त्यतिखेर एक घन्टा टाइम नै हराउँछ अरे होइन, ढिलो चाहिँ हुने हो।
टाइम सर्छ। अनि त्यतिखेर चाहिँ उज्यालो पनि अलिक ढिलो हुन्छ अनि रात पनि छिटो पर्छ त्यो समयमा चाहिँ।
बेलुका 3 बजीतिर त रात परिसक्छ अरे होइन।
प्रायः जसो साँझ परे जस्तो हुन्छ 3 बजे। अनि यो नोभेम्बर अन्तिमबाट चाहिँ टाइम चेन्ज हुन्छ। अनि नोभेम्बर अन्तिमबाट जाडो पनि सुरु हुन्छ। डिसेम्बर, जनवरी, फेब्रुअरी 3 महिना चाहिँ, जनवरी र फेब्रुअरी चाहिँ माइनसमै जान्छ चिसो, -5, -10, -12, त्यतिखेर चाहिँ धेरै नै चिसो हुन्छ यहाँको समय। ल हामी अहिले 4जना साथीहरू, मैले अघि भने नि हाम्रो साथीहरू चाहिँ यहाँ भर्खर 4-5 दिन भयो उहाँहरू चाहिँ नेपालबाट आउनुभएको। अनि हामी चाहिँ यो शीतलको लागि यसो घुम्दै यो नयाँ नौलो ठाउँ कस्तो छ त भनेर साथीहरूलाई देखाउन पनि र घुम्न पनि आएको थियौँ। अहिले चाहिँ हामी घुमिसकेर यताबाट अघि हामी गएको थियौँ, अहिले त्यतैबाट घुमेर चाहिँ अब हामी यस्तो रुमतिर फर्किने अवस्थामा चाहिँ अहिले हामी निक्लिँदैछौँ।
यस्तो सुन्दर ठाउँ, यति शान्त भएर घुम्यो, यस्तो हरियाली वातावरणमा मन यति आनन्द भयो, यति खुसी लाग्यो। यो भर्खरै आएको हामी त झन् यस्तो ठाउँ हेर्दाखेरि एकदम रमाइलो लाग्यो, एकदम मजा लाग्यो। यहाँहरूले पनि भिडियो हेरेर पक्कै इन्जोय गर्नुभयो होला। यस्तो रमाइलो ठाउँ रहेछ। हस्, thank you.
हस्, बाई बाई।